राष्ट्रपतिको अभिभावकत्वमा संविधानभित्रबाट समाधान खोज्न चौतर्फी दबाव। राष्ट्रपतिसँग वार्ताको माग राख्दै जेनजी सत्याग्रहमा राष्ट्रपति पौडेल र सभामुख घिमिरेबीच भेटवार्ता। अन्तत राष्ट्रपतिले सुशीला कार्कीलाई आज बिहान प्रधानमन्त्री नियुक्त गर्ने र शपथ गराउने तयारी। को को हुन् जेनजी प्रदर्शनमा ज्यान गुमाउनेहरू, नामावलीसहित आज पुरै जानकारी। नेताहरूले अब भ्रष्टाचार गर्नुअघि 10 पटक सोच्नेछन् जस्तो लाग्छ। जेनजीको उत्साहलाई लोकतान्त्रिक व्यवस्थामाथि घात पर्ने गरी कुनै निर्णय गरिनु हुँदैन, पूर्व राष्ट्रपति भण्डारी। एमालेको 8 बुँदे वक्तव्य पहलकदमी लिन राष्ट्रपतिलाई ध्यानाकर्षण। डाक्टर शशाङ्क कोइरालाले भने जेनजीका माग यही संविधानबाट संशोधन हुन सक्छ। जेनजी प्रदर्शन मृतकको संख्या 36 पुग्यो, झण्डै 400को उपचार जारी। दलहरूको आत्मसमीक्षा, हामी सचिन्छौँ, संविधानको बाटो नभत्कियोस्। जेनजी पुस्ताको सहभागितामा प्रस्ताव गरिने प्रधानमन्त्री उम्मेद्वारप्रति समर्थन रहन्छ रासोपा। सर्वोच्च अदालतको नियमित सुनुवाई आइतबारदेखि। संविधान खारेज होइन संशोधन, अहिले अन्तरिम सरकार, सुदन गुरुङ। भाटभटेनीले भन्यो तपाईहरूको साथले हामी अझ मजबुत भएर फेरि उभिनेछौँ। नखु कारागारबाट भागेका टक्लासहित 18 कैदी पक्राउ। वैदेशिक रोजगार विभाग पूर्ण रूपमा ध्वस्त, श्रम स्वीकृति काम भने जारी। एसिया कप बंगलादेशको विजय सुरुवात, हङकङको लगातार दोस्रो प्रहार। अमेरिका र क्यानाडामा हजारौं नेपालीले गरे दीप प्रज्वलन। र अन्तिम समाचार, यौन अपराधी एप्स्टिनसँगको सम्बन्धका कारण बेलायती प्रधानमन्त्रीले गरे राजदूत बर्खास्त। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ उपचार गरे। आज मिति 2082 भदौ 27 गते शुक्रबार, सेप्टेम्बर 12 2025, असोज कृष्ण पञ्चमी, नेपाल सम्बत 1145। सूर्योदय बिहान 5 बजेर 47 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 11 मिनटमा हुनेछ। आज पञ्चमी श्राद्ध। दर्शक महानुभाव, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ।
आज हामी अफिसियल जेनजीहरू बसेर तपाईँहरूमाझ एउटा मेसेज दिन गइरहेका छौँ। आज धेरै विकृतिहरू फैलिरहेको छ। हामीले अघि पनि प्रेस मिटमा धेरै कुराहरू गरिसकेका छौँ। धेरैले यो कुरालाई एड्रेस गरेर हामीलाई पोजिटिभ रेस्पोन्स पनि दिइसक्नु भएको छ र अवश्य पनि धेरैजनाहरू हामीसँग जोडिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। पहिलो कुरा, आज हामी जति पनि यो सोसियल मिडियामा देखिरहेका छौँ कि जेनजीहरू राजासँग भेटेर केही छलफलहरू भइरहेको छ भन्ने विषयमा एउटा कुरा के जानकारी गर्न चाहे मैले सम्पूर्ण माझ भने, हामी अफिसियल जेनजीहरू राजामाझ गएर भेट्ने अथवा वार्तालाप गर्ने कुराहरू केही पनि भएको छैन। यो सबै फल्स न्युजहरू भइरहेको छ। प्लिज यो कुराहरूलाई कसैले पनि नपत्याइदिनु होला अथवा कसैले पनि यो कुराहरूलाई चाहिँ प्रोत्साहित नगरिदिनु होला।
र यो इन्फर्मेसनलाई सबै समक्ष पुर्याइदिनु होला, सक्दो सेयर गरिदिनुहोस्। हामीसँग समयको अभाव देशभरि नै छ, त्यही भएर यसलाई सक्दो सेयर गरिदिनुहोस्, सक्दो सबै समक्ष पुर्याइदिनुहोस्।
भदौ 23 गते सुशासन र कुशासन विरुद्ध जेनजी पुस्ताले गरेको प्रदर्शन हिंसामा परिणत भएसँगै 24 गते देशव्यापी अराजकता फैलियो। प्रमुख राज्य संरचना सिंहदरबार, संसद, सर्वोच्च अदालतदेखि विभिन्न कार्यालय र निजी व्यवसायमाथि आक्रमण भएपछि लोकतान्त्रिक व्यवस्थामै खतरा उत्पन्न भएको विश्लेषण भइरहेको छ। सडकमा उत्रिएका युवामाथि भएको बल प्रयोग र त्यसपछिका आक्रमणबारे नागरिक अगुवा, राजनैतिक दल र पूर्व राष्ट्रपतिहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले संविधानभित्रै बाटो खोज्नुपर्ने जोड दिएका छन्, तर जेनजी अभियानभित्रै विभाजन देखिएको छ। एक पक्ष संसद विघटन गरेर संविधान बाहिर निकास खोज्न चाहन्छ भने अर्को पक्ष संविधानभित्रै समाधान खोज्न अडिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायराभित्र समाधान गर्ने भन्दै विज्ञप्ति जारी गरेका छन्, तर राष्ट्रपति कार्यालय समेत आक्रमण भएपछि उहाँ सेनाको सहयोगमा बाहिरिनु परेको र आम नागरिकमा शंका बढेको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीले संविधानकै मर्म अनुसार नयाँ सरकार गठन गर्न राष्ट्रपतिलाई आग्रह गरेकी छन्। एमाले अध्यक्ष शंकर पोखरेल र कांग्रेसका नेताहरूले पनि संवाद र सहमतिबाट निकास निकाल्न आह्वान गरेका छन्। यसबीच सेनाले वार्तामा दुर्गा प्रसाईलाई अगाडि सारिरहेपछि जेनजी अभियन्ता असन्तुष्ट भई अब सिधै राष्ट्रपतिसँग मात्र वार्ता गर्ने अडानमा पुगेका छन्। उनीहरूले राष्ट्रपति विज्ञप्तिमै सीमित नभई प्रत्यक्ष वार्ता र पहल गर्नुपर्ने माग गरेका छन्। उच्च स्रोतका अनुसार राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई शुक्रबार प्रधानमन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। कांग्रेस, एमाले, माओवादी र अन्य नेताहरूसँग परामर्श गरेर यो निर्णयमा पुगेको बताइएको छ। संविधानविदहरूले राष्ट्रपतिलाई संविधानको रक्षकका हैसियतमा यस्तो कदम चाल्न सक्ने सुझाव दिएका छन्। कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिन लागि हो। उनको प्रमुख दायित्व आगामी निर्वाचन सुनिश्चित गर्नु र हालका दमन तथा हिंसात्मक घटनाको छानबिन गर्नु रहनेछ। यसरी मुलुकलाई शून्यताबाट बाहिर निकाल्न राष्ट्रपति निर्णायक कदम चाल्न लागेको संकेत देखिएको छ।
जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयले देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 34 पुगेको हो। प्रदर्शनका क्रममा घाइते भएका 1368 जना मध्ये 321 जना अस्पतालमा उपचाररत छन्। हालसम्म 950 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। हालसम्म मृत्यु हुनेका नामावलीहरू यस प्रकार रहेका छन्। श्रिया चौलगाई 19 वर्ष, सुलभराज श्रेष्ठ 25 वर्ष, बुद्धिबहादुर तामाङ 41 वर्ष, गौरव जोशी 29 वर्ष, योगबहादुर श्रेष्ठ 29 वर्ष, ईश्वर बहादुर अधिकारी 26 वर्ष, सन्तोष विक 29 वर्ष, आयुष थापा 19 वर्ष, मिसल सारू मगर 18 वर्ष, छत्रमान कुथुमी 60 वर्ष, विमल भट्ट 22 वर्ष, काशी आलम ठाकुर 24 वर्ष, विषय चौधरी 32 वर्ष, अभिषेक चौलगाई 21 वर्ष, विनोद महर्जन 30 वर्ष, दिलनारायण तामाङ 42 वर्ष, योगेन्द्र नेउपाने 23 वर्ष, प्रवीण गुरुङ 21 वर्ष, प्रवीण कुलङ 21 वर्ष, उमेश महत 21 वर्ष, निकिता गौतम 17 वर्ष, अर्जुन भट्ट 28 वर्ष, देवकुमार सुवेदी 23 वर्ष, सौरभ किशोर श्रेष्ठ नखुलेको, सुभाष पोखरेल। पछिल्लो समय अपडेट भएको 10 जनाको नाम खुल्न बाँकी रहेको छ। दुई दिनको जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 34 पुगेपछि जेनजी प्रदर्शनमा अग्रभागमा रहेका प्रदर्शनकारीहरूले भनेका छन्, नेताहरूले अब भ्रष्टाचार गर्नु अघि 10 पटक सोच्नेछन् जस्तो लाग्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजीले परिकल्पना गरेको नेपाल अझ बढी लोकतान्त्रिक र अग्रगामी नै हुने विश्वास व्यक्त गरेकी छन्। बिहिबार सार्वजनिक वक्तव्य मार्फत धारणा सार्वजनिक गर्दै उनले नेपाली जनताको त्याग, समर्पण र बलिदानको प्रतीकको रूपमा रहेको यो संविधान एउटा उत्कृष्ट संविधान रहेको बताएकी हुन्। म विश्वास गर्दछु, सामाजिक सञ्जाल बन्द गरिँदा निसासिएको नेपाली समाजलाई जीवन उत्सर्ग गरेर फेरि स्वतन्त्रताको परिवेशमा फिर्ता ल्याउने जेनजीले परिकल्पना गरेको नेपाल अझ बढी लोकतान्त्रिक र अग्रगामी नै हुनेछ। यस सन्दर्भमा जेनजीको उत्साहलाई लोकतान्त्रिक व्यवस्थामाथि घात पर्ने गरी कुनै पनि निर्णय गरिनु हुँदैन र नागरिक सर्वोच्चतामा चोट पुर्याउनु हुँदैन भन्नेमा पुनः जोड दिन चाहन्छु। यस्तो कठिन परिस्थितिमा धीरता, संयम र सहज परिवेशको आशा लिनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइप्रति आभार प्रकट गर्दछु। साथै शान्ति तथा अमन चयन कायम गर्न अहोरात्र खटिरहने नेपाली सेना लगायत सुरक्षा निकायको सराहना गर्दछु, उनले भनेकी छिन्। नेकपा एमाले अबको राजनीतिक निकास संविधान सम्मत र लोकतान्त्रिक विधिबाटै खोजिनुपर्ने जोड दिएको छ। पार्टी सचिवालयका तर्फबाट बिहिबार भदौ 26 महासचिव शंकर पोखरेलको वक्तव्य जारी गर्दै युवा पुस्ताका सरोकार समाधान गर्नुपर्ने उल्लेख गरेका छन्। उनले सार्थक संवाद थाल्न र नेतृत्वदायी पहल कदमी लिन राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जेनजीका माग संविधानभित्रबाटै समाधान हुन सक्ने बताएका छन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति र अन्यलका विषयमा विज्ञप्ति जारी गरी डाक्टर कोइरालाले संविधानभित्रबाटै जोगिने समाधान जेनजीका लागि मान्य हुने विश्वास व्यक्त गरेका छन्। जेनजीको भ्रष्टाचार र व्यतिथि सम्बन्धी न्यायोचित मागहरू वर्तमान संविधानभित्रै रहेर समाधान गर्न नसकिनेमा मेरो दृढ विश्वास छ, डाक्टर शशाङ्क कोइरालाले भनेका छन्। करिब 65 वर्ष लामो राजनीतिक संघर्ष, त्याग, तपस्या र बलिदानको परिणामस्वरूप नेपालमा पहिलो पटक जननिर्वाचित संविधान सभाबाट निर्मित संविधान अनुसार आगामी राजनीतिक यात्रा तय गर्न अपील गर्दछु। जेनजी समूहको प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 36 पुगेको छ। भदौ 23 र 24 गते काठमाडौँ उपत्यका सहित देशैभर भएको जेनजी प्रदर्शनका क्रममा उनीहरूले ज्यान गुमाएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बिहिबार उपचारका क्रममा थप 2 जनाको मृत्यु भएको छ। प्रदर्शनका क्रममा घाइते भएका 322 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। गम्भीर अवस्थाका 72 जनालाई सुविधा सम्पन्न अस्पतालमा रिफर गरिएको छ। आन्दोलनका क्रममा 1770 जना घाइते भएको र तीमध्ये 1330 जना डिस्चार्ज भइसकेका छन्। राजनीतिक दलहरूले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा संविधानको मर्म अनुसार राजनीतिक निकास दिनुपर्ने एकमत देखाएका छन्। नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेलको भूमिका खोजेको छ र संविधान सम्मत संवाद मार्फत निकास खोज्न आग्रह गरेको छ। नेपाली कांग्रेसले संसद सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउन संविधान संशोधन गर्न सक्ने प्रस्ताव अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी पुस्ताको अनिवार्य सहभागिता सर्वपक्षीय सहमतिबाट प्रधानमन्त्रीका लागि प्रस्तावित उम्मेद्वारप्रति आफ्नो समर्थन रहने जनाएको छ। पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले बिहिबार साँझ विज्ञप्ति जारी गर्दै ती उम्मेद्वारले वृहत राजनीतिक अनुमोदन प्राप्त गर्ने शुभेच्छा व्यक्त गरेका छन्। राष्ट्रिय सभाको स्थायी रूप र गतिशीलता कायम राखी अन्तरिम सरकारले आगामी प्रतिनिधि सभाको निर्वाचन 6 महिनाभित्र गर्ने गरी ताजा मतादेशको अपरिहार्यता र आन्दोलनको म्यान्डेट बीच सन्तुलन राख्न रासोपा उचित ठान्छ, विज्ञप्तिमा उल्लेख छ। राष्ट्रपतिको प्रत्यक्ष पहल र संवादका आधारमा आसन्न संक्रमणकाली राजनीतिक कोर्सलाई संरक्षकत्व दिने अपेक्षा उनले राखेका छन्। उनले भदौ 23 को जेनजी आन्दोलनमाथि भएको बर्बर दमन र त्यसपछि भएका मानवीय क्षति, निजी र सार्वजनिक सम्पत्तिमाथि आक्रमण लगायतका हिंसात्मक घटनाको उच्चस्तरीय न्यायिक छानबिन र 46 सालपछिका उल्लेख्य भ्रष्टाचार मुद्दाहरूमाथि निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणका लागि नयाँ सरकार बनेको 15 दिनभित्र स्वतन्त्र आयोगहरू गठन गर्न पनि आह्वान गरेका छन्। सर्वोच्च अदालतले नियमित सुनवाई आइतबारदेखि गर्ने भएको छ। अदालतले बन्दी प्रत्यक्षीकरण निवेदन पनि आइतबारदेखि नै दर्ता गर्ने जनाएको छ। भदौ 23 र 24 मा भएका घटनाप्रति दुःख व्यक्त गर्दै मृतकहरूलाई श्रद्धाञ्जली अर्पण र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। सर्वोच्चले जारी गरेको विज्ञप्तिमा आन्दोलनका क्रममा सर्वोच्चसहित देशभरका अदालतमा आगजनी, ढुङ्गामुढा, तोडफोड र लुटपाट हुँदा भवन, उपकरण, सवारी साधन तथा ऐतिहासिक दस्तावेजहरूमा अकल्पनीय क्षति पुगेको उल्लेख गरेको छ। विशेष गरी नेपालको न्यायिक इतिहाससँग सम्बन्धित महत्वपूर्ण अभिलेखहरू करिब नष्ट हुन पुगेका प्रति अदालतले गहिरो पीडा प्रकट गरेको छ। यस्तो विषम परिस्थितिमाझ पनि न्यायालयले संविधानले दिएको दायित्व निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्दै नागरिकको मौलिक हक र न्याय प्राप्त गर्ने अधिकार सुरक्षित गर्ने अठोट व्यक्त गरेको छ। हामी नेपालका अध्यक्ष सुदन गुरुङले संविधान खारेज गरी पुनर्लेखन गर्नुपर्ने र संविधान विघटन गरेर अन्तरिम सरकार बनाउनुपर्ने माग जेनजीको रहेको बताएका छन्। उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनाउन र पहिलो महिला प्रधानमन्त्री नियुक्त गर्ने योजना रहेको खुलाएका छन्। जेनजीले आन्दोलनमा दमन गर्नेहरूलाई नछाड्ने चेतावनी दिँदै नयाँ पुस्ताले नेतृत्व गर्नुपर्ने आग्रह गरेका छन्। मंगलबार भएको युवा आन्दोलनमा देशका विभिन्न शाखामा भएको आगजनी र लुटपाटपछि भाटभटेनी सुपर मार्केटले पुनर्निर्माणको प्रतिबद्धता जनाएको छ। सुपर मार्केटले सामाजिक सञ्जालमा भनेको छ, हाम्रो परिवारले भोगेको विनाश अत्यन्तै ठूलो भए पनि फेरि उठ्ने हाम्रो संकल्प अझ बलियो छ। तपाईंहरूको समर्थन हाम्रो सबैभन्दा ठूलो शक्ति हो। हरेक शब्द, हरेक सानो सहयोगले हामीलाई अगाडि बढ्ने प्रेरणा दिएको छ। भाटभटेनी फेरि उभिनेछ। तपाईंहरूको साथमा हामी उज्यालो भविष्यतर्फ अझ मजबुत भएर अघि बढ्नेछौँ। भाटभटेनीले थप भनेको छ, आज हाम्रो पसल ध्वस्त भए पनि तपाईंहरूको साथले हामी अझ बलियो महसुस गरिरहेका छौँ। हजारौं सहयोगी हातहरूले सफा गर्न मद्दत गरिरहेका छन्, आँसु पुसिरहेका छन् र हामीलाई फेरि उठ्न शक्ति दिइरहेका छन्। नक्खु कारागारबाट भागेका 18 कैदीबन्दीलाई काभ्रेपलाञ्चोक मंगलटारबाट पक्राउ गरिएको छ। कारागारबाट भागेका पूर्व राज्यमन्त्री सञ्जय टक्ला शाह सहित 18 जनालाई भाग्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरका अनुसार उनीहरूलाई इलाका प्रहरी कार्यालय मंगलटारको टोलीले बीपी राजमार्ग अन्तर्गत भाग्दै गरेको अवस्थामा पक्राउ गरेको हो। टक्ला सहित प्रहरी निरीक्षक दिनेश बहादुर कुँवरका अनुसार उनीहरूलाई टक्ला सहित पक्राउ परेका कैदीबन्दी जनकपुर बम काण्डमा दोषी ठहर, संचार उद्यमीको हत्या र अकुत सम्पत्तिको मुद्दामा सजाय भुक्तान गरिरहेका थिए। उनीहरूलाई नखु कारागारमा फिर्ता पठाउने तयारी भइरहेको कुँवरले जानकारी दिए। अन्य कारागारबाट फरार भएका कैदीलाई अर्नीको राजमार्ग र बीपी राजमार्गमा विशेष निगरानी गरिएको छ। यसअघि बुधबार सदरमुकाम धुलीखेल स्थित जिल्ला कारागारमा कैदीबन्दीले आगजनी गरेका थिए। अन्य कारागारबाट भागेका कैदीबन्दीलाई पनि रिहा गर्नुपर्ने माग राख्दै तोडफोड र आगजनी गरेपछि दमकल प्रयोग गरेर आगो नियन्त्रणमा लिएको थियो। उक्त कारागारमा 283 कैदीबन्दी थिए। बाहिर ठूलो संख्यामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। जेनजी प्रदर्शनकारीले वैदेशिक रोजगार विभाग समेत ध्वस्त पारेका छन्। मंगलबार प्रदर्शनकारीले ताहाचलमा रहेको विभागमा तोडफोड तथा आगजनी गरेका हुन्, जसका कारण विभागको तल्लो भवन पूर्ण रूपमा क्षति पुगेको विभागका महानिर्देशक कमल भट्टले जानकारी दिए। आगजनी र तोडफोडका कारण विभागमा पूर्ण रूपमा क्षति पुगेको र आंशिक रूपमा सेवा प्रवाह भइरहेको उनले बताए। आगजनीबाट प्रशासन शाखा, मुद्दा शाखा तथा महानिर्देशक कार्यकक्ष पूर्ण रूपमा ध्वस्त भएको छ। विभागभन्दा माथि रहेको वैदेशिक रोजगार कार्यालयमा भने केही भएको छैन, जसले गर्दा श्रम स्वीकृतिको सेवा प्रवाहमा कुनै समस्या नआएको भट्टराईले जानकारी दिए। आजका लागि खेल समाचार। एसिया कप क्रिकेटमा बंगलादेश विजयी सुरुवात गरेको छ। बिहिबार राति भएको खेलमा बंगलादेशले हङकङलाई 7 विकेटले पराजित गर्यो। समूह बीको खेलमा हङकङले दिएको 144 रनको लक्ष्य बंगलादेशले 17.4 ओभरमा 3 विकेट गुमाएर भेट्टायो। उसको जितमा क्याप्टेन लिटोन दासले 59 रनको योगदान गरे। पहिलो ब्याटिङ हङकङले निर्धारित ओभरमा 7 विकेट गुमाएर 143 रन बनाएको थियो। उसका लागि निजाकत खानले 42 रन जोडेका थिए। हङकङ आफ्नो पहिलो खेलमा अफगानिस्तानसँग पराजित भएको थियो। लिग चरणको आफ्नो अन्तिम खेलमा उसले श्रीलंकासँग सामना गर्नेछ। समूह ए को खेलमा शुक्रबार पाकिस्तान र ओमन बीच प्रतिस्पर्धा हुनेछ। समूह एमा युएईलाई 9 विकेटले हराउँदै भारतले विजयी सुरुवात गरेको थियो।
अन्तर्राष्ट्रिय प्रसंग। जेनजी युवाको उत्साहपूर्ण सहभागितामा डालस न्युयोर्क क्यानाडामा दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। डालसमा नेपाली समाज टेक्सस र पशुपतिनाथ तथा बौद्ध विहार एनआरएनए लगायतका संस्थाको सहकारीमा आयोजित कार्यक्रममा करिब 5000 जति जेनजी विद्यार्थी सहभागी भएको नेपाली समाजका महासचिव विजय भूषालले जानकारी दिएका छन्। सरकारी दमन र विद्यार्थीको हत्या प्रकरणप्रति आक्रोश व्यक्त गर्न सहभागी नेपालीहरूले मैनबत्ती बालेर मौन श्रद्धाञ्जली अर्पण गरे। उनीहरूले भ्रष्टाचार रोक, मानव अधिकार हनन भन्यो, जनता मार्न पाइँदैन, नेपालका युवाको आवाज सुन्नुपर्छ, कालो दिन अस्ताएका सपनाहरू रेमिट्यान्स पठाउन बन्द गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। कार्यक्रममा उपस्थितहरूले एकताबद्ध भएर नेपाल सरकारप्रति असन्तोष जनाउँदै न्याय र परिवर्तनको माग दोहोर्याए। त्यस्तै न्युयोर्कमा नेपाली समाज न्युयोर्क सहितका संस्थाले आयोजना गरेको दीप प्रज्वलन कार्यक्रममा करिब 1000 देखि 1500सम्म नेपालीहरूको उपस्थिति रहेको जनाइएको छ। यसैबीच क्यानाडामा सिटी हलमा आयोजित कार्यक्रममा करिब 4 देखि 5000सम्म नेपालीहरूको उत्साहजनक सहभागिता रहेको डाक्टर तुलसी धरेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, आजको लागि अन्तिम समाचार। अमेरिकामा यौन अपराधी जेफ्री एप्स्टनको मामिलाले चर्चा पाउन छाडेको छैन। यसै सन्दर्भमा बेलायतका प्रधानमन्त्री कियर स्टामरले एउटा ठूलो र कडा कदम चालेका छन्। उनले अमेरिकाका लागि रहेका बेलायती राजदूत पिटर म्यान्डेल्सनलाई बर्खास्त गरेका छन्। यो निर्णय पिटर म्यान्डेल्सन र यौन अपराधी जेफ्री एप्स्टन बीचको इमेल संवाद सार्वजनिक भएपछि लिएको हो। बिहिबार हाउस अफ कमन्समा विदेश मन्त्रालयका मन्त्री स्टिफन डाउटीले यो निर्णयको जानकारी दिए। उनले भने, नयाँ इमेलहरूले म्यान्डेल्सन र एप्स्टनको सम्बन्ध पहिलेको जानकारी भन्दा धेरै गहिरो रहेको स्पष्ट पारेका छन्। विदेश मन्त्रालयले जारी गरेको भनाइमा यो पनि भनिएको छ, नयाँ तथ्यहरूको आधारमा प्रधानमन्त्री स्टामरले विदेश सचिवलाई पिटर म्यान्डेल्सनलाई राजदूत पदबाट हटाउन निर्देशन दिएका छन्। पिटर म्यान्डेल्सनको एप्स्टिनसँगको निकटता पहिले पनि चर्चामा थियो, तर हालै सार्वजनिक भएका इमेलहरूले उनीहरूको सम्बन्धको गम्भीरतालाई थप प्रष्ट पारेको छ। यही कारणले गर्दा यो कडा कदम चालिएको हो। जेफ्री एप्स्टन एक करोडपति फाइनान्सर थिए, जसलाई किशोरीहरूको यौन शोषण र यौन तस्करीमा संलग्न भएको आरोप लागेको थियो। सन् 2019मा एप्स्टिनलाई गिरफ्तार गरिएको थियो, तर म्यानहाटन जेलमा मुद्दाको सामना गर्नुअघि उनले आत्महत्या गरेका थिए। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको समय सुख रहोस्। हस्त नमस्ते।